लाई आज परमेश्वरको हात हतियार, परमेश्वरको दिएको हात हतियार लिएर चाहिँ हामी खडा हुनुपर्छ। मित्रहरू, तपाईँले एउटा देशको कानुन अहिले पनि हाम्रो देशमा नेपालको संविधानमा र त्यहाँ एउटा देशमा भएका यो संविधानमा भएका यो संविधान यो चाहिँ भनौँ न यो अहिले नयाँ बानेश्वरमा भएको संसद भवनमा त्यहाँ दुई तिहाई संसदहरूले पारित गरे भने सबै कुराहरू त्यो कानुन पारित हुन्छ। त्यस कारणले मित्रहरू, आज 66वटा अगमवक्ताहरूले यो पुस्तक निर्माण गरेको कारणले आज बाइबल चाहिँ परमेश्वरको वचन हो, पवित्र बाइबल हो भनेर प्रमाणित भएको छ। हामीले यो बुझ्नुपर्छ कि अरू धर्मशास्त्रले के के लेखे हामीलाई थाहा छैन, तर प्रभु येशू चाहिँ तपाईँ र हाम्रो निम्ति आउनुभएको, तपाईँ र हाम्रो निम्ति मर्नुभएको, तपाईँ र मेरो निम्ति प्रभु येशू गाडिनुभयो, तपाईँ र मेरो निम्ति प्रभु येशू बौरी उठ्नुभएको छ। हामीले यही भन्न चाहन्छौँ। र अहिले जुन यस संसारमा हात हतियार उठिरहेको छ, यसको चाहिँ त्यहाँ भएका इन्डियामा भएका दाजुभाइकोसँग प्रेम नभएको कारणले र पाकिस्तानमा भएको दाजुभाइसँग प्रेम नभएको कारणले आज त्यो अवस्थामा पुगेको छ मित्रहरू। त्यस कारणले पाकिस्तानका दाजुभाइहरू, इन्डियाका दाजुभाइहरू, तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई को बारेमा बुझ्नको लागि जरुरी छ। यो तपाईँको हात हतियार प्रभु येशूको लागि केही पनि होइन, पाकिस्तानको हात हतियार केही पनि होइन, इन्डियाको हात हतियार केही पनि। प्रभु येशू चाहिँ तपाईँलाई जीवन दिन चाहनुहुन्छ, तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। त्यस कारणले त्यहाँ भएका कति नेपाली दाजुभाइहरू पनि गएर त्यहाँ अप्ठ्यारोमा स्थितिमा परेको छन्। हे प्रभु, म प्रार्थना गर्छु पाकिस्तानको निम्ति, प्रभु तपाईँले त्यहाँ प्रभु येशू अनुग्रह गर्नुभएको होस्। इन्डियाको लागि प्रार्थना गर्छु, प्रभु येशू तपाईँले त्यहाँ अनुग्रह गर्नुभएको होस्, त्यहाँ शान्ति ल्याउनु भएको होस्, इन्डियामा शान्ति ल्याउनु भएको होस्, अनुग्रह गर्नुभएको होस्। इन्डियामा भएका दाजुभाइहरूलाई प्रभु येशू तपाईँले अनुग्रह गर्नु, कृपा गर्नु, दया गर्नुभएको होस्। पाकिस्तानमा भएका दाजुभाइहरूलाई पनि प्रभु येशू तपाईँले अनुग्रह गर्नुभएको होस्, कृपा गर्नुभएको होस्, उहाँहरूलाई सहायता गर्नुभएको होस्। प्रभु, त्यो झै झगडाबाट, दुष्टको योजनाहरूबाट, दुष्टको सारा शक्ति हो योजनाहरूलाई प्रभु येशू तपाईँले हटाउनु भएको होस्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। यो प्रार्थना सुन्नुभएको निम्ति प्रभु येशू परमेश्वर धन्यवाद। आशिष पाउँदछु येशू प्रभुको नाममा। सबैलाई जय मसीह। आजको यो NCCN टिभीबाट यो प्रार्थना भइरहेको छ। अब इन्डिया र पाकिस्तानको निम्ति म केबी खाती, राष्ट्रिय क्रिस्चियन आइ सङ्घर्ष समिति नेपालको अध्यक्ष। होस् त, जय मसीह।